Hello guys, welcome back to my channel. Finally आज म घर जाँदैछु। अनि अहिले आज म कति बिहान 5 बजी नै उठिरहेको छु। बिहानको भएको 5 बज्दैछ हैन। अनि म उठिरहेको छु घर जानुको लागि। आज म ट्रेनमा जाने भनेको निकै दिन पछाडि। Let's go. अब चाहिँ म जाँदैछु, निस्किसकेको छु होइन। अब यहाँबाट जक्सन जान्छु, जक्सनबाट चाहिँ अन्त गाउँको टिकट काटेर चाहिँ ट्रेनमा जाने हो। ल अब हामी जाउँ। के गाइस, सिलगढीमा चाहिँ बिहान बिहानै यस्तो भइरहेछ क्या, यस्तो मौसम छ सिलगढीमा बिहान बिहानै। फाइनली म रोड पुगेँ, अब चाहिँ म जाँदैछु। बाहिरको सिन यस्तो। यो चाहिँ हो सिलगढी चेकपोस्ट। सिलगढी चेकपोस्टमा एकदम अहिले खाली छ। भाइ म जक्सन आइपुगेको छु। जक्सनमा यहाँ के बिना भिड छ होइन। यहाँ आउनुको लागि मलाई बाइक लिएर आउनु पर्यो। यहाँ हेर्न सक्नुहुन्छ होला, अघि उता मान्छे थिएन, यहाँ जक्सनमा मान्छेहरू के साह्रो भिड। हाल नजर यस्तो छ। म बहुत दिन पछाडि यहाँ जक्सन स्टेसन आएको छु। जक्सनमा टिकट काउन्टर अहिलेको यहाँ रहेछ, पहिला त उता भित्र थियो, अहिले चाहिँ यहाँ बाहिर बनाइराखेको रहेछ। मैले चाहिँ यो निकै दिन पछाडि आएर आज भेटेँ। चिया खानुको लागि बसिरहेको छु। साथमा यहाँ छु, बिहानको लागि म चिया खान्छु होइन। चिया खान्छु, खाँदैछु हो। अनि ट्रेन चाहिँ आउने रहेछ 8 बजी। अहिले म यहाँ कति 7 बजी छ, 1 घन्टा टाइम छ। तबसम्म चिया सिया खाएर म एक हप्ता दिँदैन भइहाल्छ। यहाँ जक्सन आउनुको लागि मलाई यति साह्रो घुमेर आउनु पऱ्यो नि। म बस्छु यहाँ भेगाको छेउमा होइन, आउनु लागि पुरा घुमेर चक्कर लाएर घुमेर यहाँ आउनु पऱ्यो। अनि गाडी पुरा ढिलो रहेछ 8 बजीको। म बसमा गएको भए कि अहिले यतिखेरसम्म मालबजार पुग्थ्यो होला। फाइनली चिया आयो। अब म चिया खाएर चाहिँ भित्रतिर जानु पऱ्यो। गाइस अब ट्रेन पनि आउने अरे होइन, ट्रेन पनि आउँदैछ। अनि यहाँनिर मैले एउटा चिज नोटिस गरेको देखाउँछु ल। म निकै कति धेरै वर्ष पछाडि यहाँ ट्रेनमा जान्छु कि यहाँनिर ब्रिज थियो नि, यहाँ माथि सिँढी, यो सबै तोड्दैछ, यताको पनि तोड्दैछ, यताको पनि सिँढी एउटा पनि यस्तो माथि जाने यहाँनिर सिँढी थियो नि, यो सिँढी चाहिँ लिएन क्या अहिले यहाँनिर भत्काइदिएछ।
अहिले पो यहाँ माथि जाउँ एकछिन भनेको त यसो हेरेको सिँढी नै भाँचिराखेको रहेछ। अब यहाँनिर ट्रेन पनि आउँदैछ, 7:50 आउँछ हो। म पनि यहाँ आएर बस्ने एकछिन। त्यो सिँढी पनि तोडिदिएछ, आधी मात्रै छ। यहाँको सिँढी पनि आधी मात्रै छ। आज देख्दैछु म त, निकै दिन पछाडि जक्सन आएँ नि त म, निकै सालपछि। न त म बसमा मात्रै हिँड्दै थिएँ क्या। फाइनली ट्रेन आइपुगेको छ। मान्छे थुप्रो छ होइन, मान्छेमा जग्गा छोडेको छैन यहाँनिर। यस गाइस, फाइनली म यहाँ पाहाड हुनुपर्छ क्या, यहाँ मार्केट पाउँछ। जस्तै यो रेलवे प्लेटफर्मबाट हिँड्ने उत्र्यो, यहाँबाट चाहिँ यसो हिँड्ने भयो पाउँछ क्या यहाँनिर। हाम्रो पाहाड बजार हो। यहाँबाट उता रेलवे प्लेट गेट छ, त्यहाँबाट चाहिँ उता जान्छ। काटेर चाहिँ एकदम बाटो छ गाडी देखाउँछु ल। यहाँदेखिको चाहिँ हाम्रो पाहाडदेखिको चाहिँ हाम्रो गाउँ कति 5 मिनटमा पुग्छ। यो चाहिँ बाटो, यो बाटो रोडको बाटो होइन। यस्तै बगान एरिया हो, बगान। फाइनली धेरै दिन पछाडि आफ्नो घर गएको छु म। म ट्रेनमा किन आएको भन्दाखेरि आज यो साह्रै म हमेसा बसमा आउँथेँ कि, डाइरेक्ट घरको सामानको बसमा आउँथेँ। अनि आज मलाई छिटो पनि आउनु थियो। अन्त त्यस पानी परेर यो सेभोकको बाटोहरू पुरा बिग्रेको छ कि, अलिक बसमा डर पनि हुन्छ। त्यही भएर फुल सेफ्टीको साथमा ट्रेनमा आएको होइन। ट्रेनमा आएँ। त्यो बाटोमा सेभोकहरूले बाटोहरू पुरा खराब भएको छ नि त। अब यता सिक्किमतिर भयो, सिक्किमतिर यता दार्जिलिङतिर यो सिक्किम रुटतिर त पुरा गाडीहरू पल्टेको पल्टेको छ। अनि यो बाटो पनि पानीले गर्दा पनि खराब भएको छ। त्यही भएर चाहिँ खासैमा सेफ छैन, त्यही भएर चाहिँ ट्रेनमै आएको क्या, ट्रेनमै आएको। अनि घरमा गाउँ पनि पुगिहाल्छ, भिडियो बनाउँदै बनाउँदै कति पनि छैन है। पाहाडबाट हाम्रो गाउँमा आउनु कति पनि छैन। अब यो बगान, यो पाहाड बगान हो। अब यहाँदेखिको 2-3 मिनटमा त म गाउँ पनि पुग्छु। अब हाम्रो बगान देखाउँछु ल, म इन्जोय गर्नु ल। हेलो गाइस, अब चाहिँ म हाम्रो गाउँ आइपुगेँ, हाम्रो पलासबारी। हाम्रो घर अब होइन, तपाईँ देखाउँछु त यहाँ हाम्रो गाउँको नक्सा। यहाँ जसो गाडीबाट उत्रिने बित्तिकै यहाँ रोड आउँछ होइन, यहाँबाट बाटो, यो क्लब हो, यो प्लेग्राउन्ड जस्तो बनाइरहेको छु, यो चाहिँ प्लेग्राउन्ड। यहाँदेखिको सिधै यो रोड गयो भने यता पनि स्कुल छ, सिधै रोड गयो भने यता गाउँ पुग्ने बाटो कि, कोही बेला गाउँ पुग्ने बाटो। धेरै नै राम्रो बाटो छ यो। हेऱ्यो होला है हाम्रा गाउँ कस्तो एकदम मस्त, म जस्तै एकदम वाक्कै छ कि।
अनि म चाहिँ अहिले घर आइपुगेँ, थाकेँ। ल गाइस, बाई बाई। यति नै। अब नेक्स्ट भिडियो चाहिँ मेरो गाउँको भिडियो आउँछ ल। अनि हाम्रो घरमा अहिले नयाँ फ्यामिली मेम्बर आएको छ, उसको पनि सानो क्लिप तपाईँहरूलाई म देखाउँछु। अहिलेको लागि बाई बाई।